लाइभ हाल्दैछु सर।
गणेशबहादुर भण्डारी।
आफ्नो परिचय दिनु।
मेरो नाम नारायण प्रसाद कोइराला, सिंहदेवी सहकारीको उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष म। यसमा मल व्यवस्थापन, मल बजार ल्याउने, यसको बजारीकरण गर्नेको संयोजक पनि हुँ। त्यस कारणले गर्दा सिंहदेवी सहकारीको एरिया अत्याधिक ठुलो मात्रामा भएको हुँदा र यहाँ अत्याधिक किसानहरू पर्ने एरिया भएको हुँदाखेरि र गाउँपालिका मार्फत कोटा पनि अत्याधिक कम छुट्याइएको कारणले गर्दा र सिंहदेवीसँग आबद्ध भएका किसानहरू तमाम किसानहरूलाई मल पुर्याउन नसकिएको हुँदा यो कुरामा चाहिँ गाउँपालिकाले प्रत्यक्ष निगरानी गरेर त्यही अनुसारको कोटा छुट्याइने व्यवस्था गरोस्। अहिले हामी साल्टेनिङ मार्फत कोटा सिस्टममा 150 बोरा मल पाइएको छ, साल्टेनिङको युरिया मल, त्यही हामी बाँड्दैछौँ। एउटा किसान बराबर लगभग 3 बोरादेखि 5 बोरासम्म युज गर्ने किसान 3 नम्बर वार्डमा छन्। अब हामीले पालिकाले 25 केजीको दरले छुट्याएको कोटा हो बाँड्नु भनेर गरेको हो, तर 25 केजीका दरले हुँदा पनि हामीले यहाँ सिंहदेवी मार्फतबाट 25 केजीका दरले पाउने किसानभन्दा पनि अत्याधिक बढी किसानको एरिया परेको हुँदाखेरि 10 केजी पनि बाँड्न नसक्ने अवस्था छ। 10 केजी बाँड्दाखेरि 2, 4, 5 कट्ठा जग्गालाई युज गर्न पुग्दैन, जसले 3 बिघा, 3.5 बिघा, 4 बिघासम्म किसानले खेती गरेका छन्। यो कुरालाई अलिकति
अहिले कसरी बाँड्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले हामी व्यवस्थापन गर्ने कुरामा हामीले कुपन सिस्टम गरेर आज 25 केजीका दरले कुपन दिएर बाँड्ने स्थिति छ।
व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
त्यो कुपन दिँदाखेरि भनेको 300 जनालाई कुपन बाँड्न सकिन्छ। त्यसमध्ये हामीले शाखा हाम्रो सिंहदेवीको दुग्ध शाखा तल्लो हरकपुरमा पनि पर्ने भएको हुँदाखेरि तल्लो हरकपुर घुरघुरा चोकमा हामीले 60 बोरा मल झारेका छौँ र तल्लो साबिक 1 नम्बर वार्ड कोल टोल खोरिया टोलको लागि हामीले तल्लो हरकपुर स्कुलमै हामीले व्यवस्थापन गरेका छौँ र साबिक 5 अनि तल्लो झोडा लाइनको लागि हामीले यहाँ सिंहदेवी दुग्ध सहकारीमा व्यवस्थापन गरेको हौँ। तर सिंहदेवीमा जुन हामीले 90 बोरा मल झारेका छौँ, यहाँ 150 मध्ये 90 यहाँ 60 तल, त्यो 90 बोरा मलले 180 जना किसानलाई पालिकाको अनुसारले 25 केजीका दरले हुँदा 180 जना किसानलाई वितरण गर्नुपर्नेमा यहाँ 250-300 जना किसान उपलब्ध भएका देखेर यो अन्तर्वार्ता अथवा यो किसानको भिडलाई हेरेर गाउँपालिकाले त्यही अनुसार आगामी दिनमा कुरा बुझेर मलको कोटा त्यही अनुसारले छुट्याइयोस्। जहाँ बजार अहिले हामीले देखेको रमाइलो बजारी एरियामा धेरैवटा बेच्ने सहकारीहरू, धेरैवटा विक्रेताहरू भएको कारणले त्यहाँ कोटा छुट्याउँदा 400-500 बोरा मल कोटा छुटिएको र 3 नम्बर वार्डकै अत्याधिक किसानहरू त्यति मात्रै नभएर बाह्य पालिकाहरूमा पनि कानेपोखरीबाट मल गइरहेको हल्ला पनि आएको छ। त्यो कुराहरूलाई पनि अलिकति मध्यनजर कानेपोखरी गाउँपालिकाले गरोस्। किसान सबैलाई अब कसरी पुग्ने, यो मलले त यो हामीलाई त मल पुग्ने गरी हुनलाई त लगभग 3 नम्बर वार्डमा 1000 बोराभन्दा बढी मल चाहिने हो। तर राज्यले अब यो कुरालाई कृषि प्रधान देश भनेर भनेको छ, तर राज्यले यो कुरालाई ध्यान दिएको छैन। नाम मात्रै कृषि प्रधान देश भयो, तर किसानले के सुविधा पाए त? आखिरी एउटा मल दिने कुरामा पनि त्यही मलमा पनि यो स्थिति भएर मल वितरण गर्ने दाताहरूले नि अब ज्यानकै जोखिम पर्ने अवस्था आएको हुँदाखेरि यो कुरालाई चुनावको बेला घर घर हिँड्ने प्रतिनिधिहरूले अब किसानलाई मर्म परेको बेला पनि र मलहरू नपाएको र अन्य सेवा सुविधाहरूमा पनि किसानहरू कति वञ्चित भएको बेलामा पनि अहिलेका जसरी भोट माग्न हिजो अस्ति घर घर हिँडियो थियो त्यसरी नै प्रतिनिधिहरूले घर घर हिँडेर किसानको समस्याहरू बुझिदियोस् भन्ने म सिंहदेवीको उपाध्यक्षको तर्फबाट म पालिका मार्फत अनुरोध गर्दछु। रमाइलो 7 नम्बर वार्ड बजार एरियामा मल बढी छुट्टिने भएको देखिएको छ र बजार एरियाबाट अत्याधिक मल बाहिरी वार्डहरूमा गइरहेको र 3 नम्बर वार्डमा कम मल आएको कारणले गर्दाखेरि र अत्याधिक किसान पनि 3 नम्बर वार्डमा भएको कारणले गर्दाखेरि जोखिमपूर्ण स्थितिमा मल बाँड्नु परेको यो कुरालाई चाहिँ अलिकति कानेपोखरी गाउँपालिकाले ध्यान दियोस् भन्ने कुरामा म।